मानौँ त नेपालको गौतम बुद्ध पछिका, पृथ्वीनारायण शाह पछिका सबभन्दा तेस्रो हिरो नेपालका उनी हुन् जस्तो गरेर जुन ढङ्गले प्रस्तुत गरियो, यो चरम हास्यास्पद भयो। भने अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा चाहिँ उनीमाथि आरोप लगाइयो।
एकदम बोल्नु नमिल्ने भएर चिन्ता भएको के खालको
अब संविधान निर्माण गर्ने क्रममा धेरैका असन्तुष्टिहरू थिए। हामी पहिलेको माओवादीका, त्योभन्दा पहिले एमालेका, काङ्ग्रेसका र पछि आएर मधेसवादी दलहरूका, यी सबैलाई चाहिँ राजनीतिक ढङ्गले चाहिँ व्यवहार गरिने र राजनीतिक ढङ्गले त्यसो हल गर्ने र रेशम चौधरी र थारू विद्रोहमा परेकाहरूलाई चाहिँ विशुद्ध एउटा चाहिँ आपराधिक घटनाको रूपमा हेरेर जुन दण्डित गरिएको छ त्यहाँ पनि तारतम्य मिलिँदैन।
चाँडै भर्खर बोल्नु थालेको।
त्यसरी नै विप्लव नेतृत्वको जुन नेकपा छ, अहिले सत्ताधारी पार्टीको पनि डबल नेकपा, ऊ पनि एउटा विद्रोही प्रकारको नेकपा, यी दुइटै चाहिँ कम्युनिस्ट आन्दोलनका दुईटा धार हुन्। एउटा चरम दक्षिणपन्थी संसदीय लिप्सामा चरम भ्रष्टाचारमा डुबेको यथार्थवादी सत्ताधारी नेकपा, अर्को चाहिँ एउटा एकदम रोमाञ्चक र जडसूत्रीय चिन्तन राखेर अत्यन्त विध्वंसात्मक गतिविधिमा चाहिँ उग्रपन्थी बाटोमा लागेको चाहिँ अर्को एक्सट्रिमको चाहिँ नेकपा। यी दुईटा चरम दक्षिणपन्थ र चरम एउटा उग्र वामपन्थको जुन खालको एउटा टक्कर यहाँ भइरहेको छ, त्यसमा त हिजो त्यत्रो चाहिँ त्यही बाटो लिएर आएका अहिलेका साथीहरू जो हुनुहुन्छ, झापा आन्दोलनको नेतृत्व गर्ने र जनयुद्धको नेतृत्व गर्ने प्रचण्डजीले, उहाँहरूलाई थाहा छैन जनताका जो असन्तुष्टि, समाजका असन्तुष्टि, राज्यका कमजोरी, भ्रष्टाचार आदि बेरोजगारीका समस्या हल नभएसम्म विद्रोह विभिन्न रूपमा उठिरहेको छ। त्यसैले त्यसको समाधान भनेको दमन होइन, समस्याको समाधान गर्ने र ती शक्तिहरूलाई चाहिँ बरु एक ल्याएर अनि चाहिँ जनताबाट चाहिँ कमजोर पार्ने त्यो नीति लिनुपर्नेमा चाहिँ प्रतिबन्ध लगाउने ढङ्गले उहाँहरू जानुभयो, त्यहाँनिर कुनै सङ्गति देखिएन। यसरी यी तिनवटा केसलाई जोडेर हेर्नुभयो भने यो सरकारको कुनै पनि दिशा छैन। त्यसपछि त्यहाँ अरू बुँदामा त हामीले जुन यहाँ प्रस्तुत गर्न खोजेका विषय चाहिँ के छन् भनेदेखि अब हामीले यो नागरिकताका विषय महिलाको अधिकारको निम्ति संविधानमै त्रुटि रहेकै हो। यहाँ त महिला साथीहरू थोरै यहाँ हुनुहुन्छ, अन्यथा नमान्नुहोला। हामी महिला र पुरुष भनेको प्रकृतिले एउटा परिपूरकको रूपमा बनाएको चाहिँ एउटा प्रजाति हो, त्यसैले एउटा बिना अर्को अस्तित्व हुँदैन। पुरुष भएर पनि यदि महिलाको पक्षमा बोलेन भने त्यसले चाहिँ यो मानव जगत र समाज जगतलाई अगाडि बढाउनै सक्दैन। त्यसले हामीले चाहिँ महिलाहरूले भन्दा पनि अझ अगाडि बढेर पुरुषहरूले विषयमा बोल्नुपर्छ। तर संविधान निर्माण गर्ने क्रममा नागरिकताको विषयमा अथवा वैदेशिक नागरिकसँग विवाह गर्ने सन्दर्भमा छोरा र छोरी, पुरुष र महिलाको बिचमा प्रष्ट विभेद संविधानमा लेखिएको थियो। यो हुँदैन भनेर खुब हामी धेरै त्यहाँ करायौँ, तर पितृसत्तात्मक सोचले जबरजस्ती चाहिँ पेलेर त्यसलाई चाहिँ गर्न चाहिँ दिएन, सुधार्न दिएन। र अहिले नागरिकता चाहिँ प्राप्त गर्दा आमाको नाउँबाट निशर्त ढङ्गले जुन प्राप्त गर्नु पाउनुपर्ने हो, अहिले सभ्य समाजमा जहाँसुकै हुन्छ, त्यसलाई चाहिँ अनेक कानुनी अडचन चाहिँ त्यहाँनिर तेर्स्याएर महिलाहरूले चाहिँ नागरिकता लिन पाएका थिएनन्। र आमाको नाम लिन जाँदाखेरि चाहिँ कतिजनासँग सुती, कोसँग सुतेर जन्माइस जस्ता अवहेलना अपमान जो ढङ्गले चाहिँ सिडिओहरूले चाहिँ बदनाम महिलाहरूको चाहिँ अपमान गर्ने जुन एउटा काम भइराखेको छ, त्यसको स्रोत भनेको संविधानमै हो। संविधानको जुन धारा 11को 5 र 7लाई संशोधन नगरेसम्म त्यो महिलाहरूले चाहिँ समान खालको चाहिँ आफ्नो सन्तानलाई चाहिँ निशर्त नागरिकता दिन उनले सक्दैन। त्यसैले संविधानमा रहेको त्रुटि र अहिले विधेयकमा रहेको त्रुटि सचिनुपर्छ। त्यो नभएसम्म आधा आकाश आधा धरतीका हकदार महिलाहरूको सहभागिता नभएसम्म देशमा वृद्धिको विकास र शान्ति समृद्धि हुँदैन। त्यस अर्थमा पनि महिलाको पक्षमा बोल्न जरुरी छ। सँगसँगै यौनी र लैङ्गिक जुन अल्पसङ्ख्यक हुन्, अब हामीले संसारमा अहिले जहाँसुकै पनि पुरुष महिला र अन्य अथवा चाहिँ तेस्रो लिङ्गी अथवा LGBT भनेर चाहिँ स्वीकार गरिसकिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाम्रो संविधानले नै अब कानुनले पुरुष महिला र अन्य भनेर चाहिँ नागरिकता दिने भन्ने व्यवस्था गरियो। तर अहिले व्यवहारमा चाहिँ त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ कानुन अथवा नियमावलीमा कहाँ शब्द चाहिँ घुसाएर उनीहरूले आफ्नो लिङ्ग परिवर्तन गरेको प्रमाण देखाउनु पर्ने भनेर फेरि अब त्यो तेस्रो लिङ्गी समुदायलाई चाहिँ फेरि अपमान गर्ने जुन प्रावधान राख्न खोजिरहेको छ, यो बिल्कुल गलत छ र हानिकारक छ भने नागरिकताकै हकमा हामीले चाहिँ यो जुन विदेशमा गएर बसेका एनआरएनहरू छन्, उनीहरूले स्वेच्छाले नै नेपालको नागरिकता त्यागेर अर्को देशको नागरिकता लिन्छन् भने उनीहरूलाई पनि हामीले आकर्षित गर्नलाई चाहिँ एउटा विशिष्ट प्रकारको चाहिँ राजनीतिक अधिकार बिनाको नागरिकता दिने भन्ने व्यवस्था गरियो त्यहाँनिर। तर ब्रिटिस गोर्खा जो चाहिँ त्रिपक्षीय सम्झौता अन्तर्गत भारत, नेपाल र बेलायतको त्रिपक्षीय सम्झौता अन्तर्गत हाम्रै नागरिकहरूलाई विदेशको सेनामा भर्ती भएर चाहिँ काम गर्ने जुन छुट हामीले दियौँ अथवा हामीले पठायौँ, हाम्रो हिजोका शासकहरूले चाहिँ पैसा खाएर चाहिँ त्यतिखेर चाहिँ पठाए, तिनीहरूले चाहिँ अर्को देशमा गएर चाहिँ सेनामा काम गरे बापत त्यहाँको सरकारले उनीहरूलाई चाहिँ पुरस्कृत गरेर सम्मान गरेर नागरिकता दियो भने त्यो उनीहरूको नागरिकता दियो भन्दैमा हाम्रो यताको नागरिकता खोज्ने कुरा हुन्छ, खारिज गर्ने कुरा हुन्छ, त्यो त मिल्दैन। त्यो त हामी आफैले पठाएको, राज्य आफैले पठाएको हो। र त्यो नागरिकता चाहिँ उनीहरूले नेपालको नागरिकता उनीहरूले छोडेका पनि होइनन्, त्यहाँको सरकारले उनीहरूले चाहिँ पुरस्कृत र सम्मान गरेर दिएको नागरिकता पाए भन्दैमा नेपालको नागरिकता खारेज हुने कुरा कसरी न्यायपूर्ण हुन सक्छ? त्यसैले ब्रिटिस गोर्खाको हकमा उनीहरूले चाहिँ नेपालको चाहिँ राजनीतिक अधिकार सहितको नागरिकताको निरन्तरता पाउनुपर्छ भन्ने विषय पनि नेपालको शान्ति समृद्धिमा प्रत्यक्ष जोडिएको विषय छ। त्यसैले यो नागरिकताको विषयलाई हामीले सेटमा प्रधानमन्त्री भएर काम गरेको मान्छे र चाहिँ जुन अन्तर्राष्ट्रिय जुन एउटा पद्धति छ त्यहाँ क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले सबैका कुराहरू सुनेर र मन्त्रालयहरूलाई अधिकार दिएर एउटा नियमन गर्ने निर्देशन दिने हैसियत उसले राख्छ। तर सबै अधिकार चाहिँ आफ्नो ठाउँमा केन्द्रित गर्न कुनै पनि संसारभरिको चाहिँ प्रधानमन्त्री प्रणालीमा मिल्दैन। तर उहाँले चाहिँ पहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान लगायतका आफैमा केन्द्रित गर्नुभयो मन्त्रालयबाट खोसेर, त्यसको कुनै जरुरत थिएन भने त्यसपछि क्रमशः उहाँले विभिन्न ढङ्गले चाहिँ अधिकार चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्दै गएर अहिले त हुँदा हुँदा चाहिँ यो सुरक्षा परिषद मार्फत नै सेना परिचालन गर्ने संसारभरिको जुन नियम छ त्यहाँ चाहिँ अहिले बनाइएको विधेयकमा चाहिँ सट्ट एउटा ठाउँमा चाहिँ घुसारिएको छ। केही गरी सुरक्षा परिषद बैठक बस्न सकेन भने प्रधानमन्त्री चाहिँ आफैले सेना परिचालन गर्न सक्ने ढङ्गको प्रावधान राखिएको छ। भने यो के सुरक्षा परिषदको नि बैठक बस्न नसक्ने कस्तो परिस्थिति परिकल्पना गरे होला संसारमा भन्नुहोस् त। सुरक्षा परिषद प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ, तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लै गर्छु भन्नु खोजेको के भने यो त सिधै नै यो सेनालाई चाहिँ लथालिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ कु गरिदियो भने के हुन्छ? यो त सिधै कु गर भनेर भने अर्थ लाग्छ। यो लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरले चाहिँ टिपेर सेना परिचालन गर्ने, विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक बन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक बन्ने बाटोतिर त्यो जान्छ। त्यस्तो गम्भीर प्रकृतिको कुरा त्यहाँ छ भने अहिले यत्र ठुल्ठुला परियोजनाहरूमा कमिसन खोरीबाट ठुलो भ्रष्टाचार भएर काम हुन नसकेको बुढी गण्डकी लगायतको जुन प्रकरणको कुरा आइरहेको छ, अहिले बनाएको नयाँ विधेयकमा 25 अर्बभन्दा बढीका ठुला परियोजना सिधै प्रधानमन्त्री कार्यालयले डिल गर्न सक्ने र त्यस्तो पर्दाखेरि चाहिँ सिधै नेगोसिएसन गरेर कुनै प्रक्रिया पुरा नगरिकन दिन सक्ने भनेर भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत रूप दिने चाहिँ काम चाहिँ अहिले प्रस्तावित विधेयकमा त्यहाँ गरिएको छ। यदि त्यसो गर्ने हो भने चाहिँ देश चौपट भएर जान्छ। के मुठीभर जुन अहिले क्रोनी क्यापिटलिजम हामीले भनिरहेका छौँ, त्यो त के मुठीभर मान्छे आफ्नो पार्टीका आसेपासे र अथवा प्रधानमन्त्रीका चाहिँ आसेपासेले मात्रै देशको सम्पूर्ण परियोजना कब्जा गर्ने, अर्थतन्त्र कब्जा गर्ने र देशलाई पुरै धराशायी गर्ने दिशातिर जान्छ। यो भनेको चाहिँ यो संसदीय लोकतान्त्रिक प्रणालीलाई धराशायी पार्ने र अन्ततः लोकतन्त्रको हत्या गर्ने दिशातिर जान सक्छ। त्यसले हाम्रो प्रश्न के हो भने यो बेठिक छ। यदि साँच्चै नै प्रधानमन्त्री प्रणालीले काम नगरेको, संसदीय व्यवस्थाले काम नगरेको हो भने हामी सुरुदेखि नै भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र पूर्ण समानुपातिक संसद बनाऊँ। त्यसो भने संसदले सन्तुलन मिलाउँछ र व्यवहारिक ढङ्गले छिटो छिटो काम गर्नु परेको हो भने जनताबाट चुनिएको 3 करोड नेपाली चुनिएको राष्ट्रपतिले बरु केही हैसियत राख्छ नि त। त्यसो गर्न कि त त्यसो गर्नु पर्थ्यो, त्यो पनि गर्न नमान्ने। अब आफ्नै पार्टीको मात्रै नेता चुनिएपछि त प्रधानमन्त्री त हुन पाइहाल्यो, जनताबाट चुनिनु परेन। अनि सोझो चोर बाटो लिएर सत्तामा पुग्ने अनि चाहिँ पुरै शक्ति चाहिँ त्यहाँ केन्द्रित गरेर चाहिँ लोकतन्त्र अलोकतान्त्रिक तरिकाले राज्य चलाउने यस्तो गलत मनसाय देशको निम्ति अत्यन्त हानिकारक छ। र यो चाहिँ कुनै पार्टी विशेषको मात्रै कुरा होइन, लोकतन्त्रको हितको कुरा भएको हुनाले हामीले यसलाई गम्भीर ढङ्गले उठाएका छौँ।